रवि लामिछानेलाई भेट्न तपाईँ कहिले जानुहुन्छ?
पुवर्षमा जेल गयो भने यसो खाजा साजा लिएर जानु पर्ला, फलफुल लिएर।
अब अहिले जानु हुँदैन हिरासतमा हुँदा?
म आफै त हो त्यहाँ हिरासतमा पुर्याउनको लागि लागि पर्ने मध्येको एकजना व्यक्ति म पनि हो।
अनि हालखबर बुझ्न जानु हुँदैन आफूले पुऱ्याएको भनेपछि?
तिनी को हुन्, कुन चाहिँ राजा महाराज हुन्, कुन चाहिँ गरिब दिनदुखी पहुँच नभएका होइन, अन्यायमा परेका पिल्सिएका कुन चाहिँ व्यक्ति हुन् र तिनलाई भेट्न जानुपर्ने? किन जाने?
तपाईँ जानु हुँदैन रवि लामिछानेलाई भेट्न, तपाईँ जानु हुँदैन।
न ठिक छ, मौका मिले जेलमै भेटौँला भन्दैछु त मैले, त्यत्रो गीत गाएको छु त तपाईँहरूकै मिडियामा आएर, किन जानु पर्यो म त्यहाँ? न मेरो बाआमा हो, न कोही हो, न कुनै दुःख पारेर गएका मान्छे हुन्, न कसैले फसाएर गएको हुन्। आफ्नो कर्मको फलले हिरासतमा पुगेका मान्छेलाई जो भेट्न गए ज्ञानेन्द्र शाही, बाबुराम भट्टराई लगायतका मान्छे जो जो गएछन्,
पूर्व प्रधानमन्त्रीहरू गइसके, ज्ञानेन्द्र शाही जानुभयो, माओवादी केन्द्रका सांसद जनार्दन शर्मा जानुभयो,
कसैले नचिन्ने, यस्तो सुन्नु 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 हो, कसैले नचिनेका ओझेलमा परेका मान्छेहरू अब तिनलाई राजनीतिले पनि चिन्न छोडो। बाबुराम भट्टराईको अहिले के छ पोजिसन? केही छ पोजिसन? नेपालको त्यो छोड्दैन, त्यो पूर्व प्रधानमन्त्रीको चाहिँ फोटो टाँसिया भन्दा बाहेक अरू केही छ तिनको?
पूर्व प्रधानमन्त्री हो उहाँ।
सफल अर्थमन्त्री कुनै बेलामा थिए होइन, तिनी कुनै इन्जिनियरिङ गरेर भवनको डिजाइन, रोडको डिजाइन गर्दै हिँड्या भए अस्तित्व हुन्थ्यो। अब आफ्नो अस्तित्व सिद्धिन लागेका जो आफ्नो श्रीमती र आफू मात्रै छोरी भएर बसेका छन्, आफ्नै सहयोगीले पार्टी फुटाएर धुलो पिठो बनाइसके, त्यस्ता बिचरा ललिता निवासको जग्गा प्रकरणमा जोडिएका व्यक्ति अब बाबुराम भट्टराईले भोलि रवि लामिछाने गृहमन्त्री केही गरी कुनै बेलामा जेलबाट निस्केर कुनै कुनै बेला भयो भने, हिरासतबाट निस्केर भयो भने यसको बालुवाटारको छानबिन गर्छ भनेर चाहिँ त्यसो चाकरी गर्न बाबुराम भट्टराई गएको होइन। ज्ञानेन्द्र शाहीको अहिले के छ के खास ज्ञानेन्द्र शाहीको?
तपाईँ चाहिँ देख्नुहुन्छ रवि लामिछाने हिरासतबाट निस्केर फेरि गृहमन्त्री हुन्छन् कि भनेर भन्ने सोचेर बाबुराम भट्टराई जानुभयो भनेर भन्नुभयो। रवि लामिछाने छुटेर गृहमन्त्री हुने सम्भावना चाहिँ देख्नुहुन्छ
होइन, उनलाई लाग्यो त्यो वनको बाघले खाओस् नहोस् मनको बाघले खाएको छ बाबुराम भट्टराईलाई। ज्ञानेन्द्र शाहीहरू पनि अब कसले चिन्छन् र ज्ञानेन्द्र शाहीलाई अहिले? ती जुम्लाबाट चाहिँ अब चुनाव जित्या हुन् बिचरा ती भाइ, अब चिट्ठामा तिनले पाए। हिजो त्यही राजालाई थुकेर गाली गर्थे, दुई चार मुक्का खाएपछि उनी अब योगेश भट्टराईलाई प्लेनमा थर्काएपछि उनी हाइलाइटमा आएका हुन्। यत्र गाडी त्यत्र करोडौँ पैसा कहाँ पऱ्यो, हिसाब किताब गोलमाल छ सबै। अनि ती व्यक्तिहरू भेट्न किन गयो भन्दा चर्चामा आउनको लागि गयो।
भनेको रवि लामिछानेलाई
रवि लामिछानेलाई भेटेर आइयो भनेपछि चर्चा हुन्छ, मिडियाले बोलिदिन्छन्, लेखिदिन्छन्, अरू विषयवस्तु केही भएन। अहिले त एउटा बलात्कारी केही आरोपित होस्, भ्रष्टाचारको आरोपित होस्, खुङ्खार अपराधी नै होस्, तर त्यसले जय रवि भनेर लेख्न चाहिँ पर्यो। जय रवि भन्नु पर्यो, जय घन्टी भनिदियो भने जस्तोसुकै नामुद बलात्कारी पनि निर्दोष हुन्छ, जस्तोसुकै नामुद भ्रष्टाचारी पनि निर्दोष हुन्छ, जस्तोसुकै नामुद ठगले पनि जय घन्टी र जय रवि भनिदियो भने त्यो चाहिँ एकदम एक नम्बरको प्योर हुन्छ, अन्याय नगरेको मान्छे, एकदम राम्रो मान्छे हुन पर्यो भने कोही कसैले जय घन्टी जय रवि भनिदियो हुन्छ, अरू केही पनि गर्नु पर्दैन। त्यही भएर उहाँहरू जानुभयो। मलाई यस्ता, म आफै पनि यो हिरासतमा पुर्याउने अभियानमा मैले अस्ति चाहिँ अब गृहमन्त्रीसँग भेटेर पनि ऋषिकेश पोखरेल र तपाईँको चाहिँ धनराज गुरुङलाई चाहिँ अविलम्ब पक्राउ गर्ने विषयमा ध्यान आकर्षण मैले गराएको छु होइन। अनि म आफैले चाहिँ भित्र पुर्यायो भने म किन भेट्न जाने तिनलाई? अब पुपर्सेमा जेल जान्छन्, त्यसपछि सोचौँ न नि के गर्ने, अहिले म जानिराख्नु आवश्यक छैन।
अहिले भेट्न जानु हुँदैन, जेलमा गएपछि मात्रै भेट्ने हो रवि लामिछानेसँग।
होइन ठिक छ,
जेलमा पुगेपछि भेट्न जानुहुन्छ तपाईँ?
के छ भाइ भन्ने सोध्न त जानु पऱ्यो नि। अब उमेरले दाइ भए पनि अनुभवले चाहिँ मेरो भाइ नै पर्नुहुन्छ।
तपाईँ रवि लामिछानेलाई गएर सबले दाई भन्छन्, रवि दाई, तपाईँ गएर के छ रवि भाइ भनेर सोध्नुहुन्छ।
अनुभवले म भाइ नै भन्छु, उमेरका मात्र कुरा हुँदैन, अनुभवका कुराहरू पनि हुन्छन्। त्यही हो,
हिरासतमा नजाने, जेलमा पुगेपछि मात्रै जाने
नजाने होइन होइन। अब म कास्कीतिर गएर अब हिरासतमा जानको लागि त मैले पनि त कुनै क्राइम गर्नु पर्यो
होइन, भेट्नका लागि, हालखबर सोध्नका लागि, बुझ्नका लागि। ज्ञानेन्द्र शाहीसँग धराक्कै रुनु भयो अरे भनेर ज्ञानेन्द्र शाही आफैले भन्नुभयो।
होइन। को कहाँ रोयो, कहाँ कसले खैनी खायो, कहाँ कसले चक्लेट खायो, चुइगम खायो, चटपटे खायो, कसले आँसु पुछ्यो, त्यो मलाई मतलब कुरा भएन। कुन चाहिँ अन्यायमा परेका मान्छे हुन् र रवि लामिछाने? कुन चाहिँ मानव अधिकार हनन भयो र तिनको? तपाईँलाई भनिदिउँ म, मेरो कुरा सुन्नुहोस् न।
भयो त हिरासतबाट रातारात सारियो अरे उहाँलाई।
अनि राति नलडेकै बिहान तिनले चाहिँ त्यहाँ चौकी उडाउनेसम्मको प्लान बनाएको थिए। रवि लामिछानेको अन्धभक्तहरूले चौकीमा आक्रमण गर्ने, आगो लगाउनेसम्म चाहिँ विध्वंस मचाउने प्लान गरेका थिए र त्यो गरिसकेपछि त्यसको रिस्क चाहिँ चितवनको सिडिओ र एसपीलाई रिस्क त्यसको दोष लगाउने अनि रवि लामिछाने भगाउने गोप्य योजना चाहिँ गरेको हुनाले अनि रवि लामिछानेलाई चाहिँ 11 बजेपछि लग्यो। कुनै 2 बजे 3 बजे लगेको होइन त्यसलाई, होइन। अनि हिजो त्यही गृहमन्त्री
सुत्नै दिएन अरे उहाँलाई, लुगा लाउन पनि दिएन अरे उहाँलाई।
अनि नाङ्गै लगेको भनेर त फोटो त मैले देखिनँ त। अनि हावा कुरा गर्ने मिडियामा आएर तपाईँको मिडियाले भ्रम फैलाउने काम गर्ने, त्यस्ता कुरा मान्यता नदिनुहोस् न तपाईँ।
मैले भनेको होइन, उहाँले भन्नुभएको, उहाँले बयानमा भन्नुभएको, राजसभाको नेता कार्यकर्ताले भनेका।
त्यो कार्यकर्ता रवि लामिछाने नाङ्गै हिँडेको फोटो चाहिँ आएको छ त बाहिर, नाङ्गै जाडोमा कुदाएको रहेछ भने त म पनि जान्छु त उहाँको पक्षमा। अनि त्यही रवि लामिछानेलाई उपचार गर्दै कहाँ कहाँ लगेर उपचार गरे होइन प्रहरीले। अनि रवि लामिछाने राति 11 बजी जाँदाखेरि अन्याय भयो, मानवाधिकार हनन भयो। ए भाइहरू, म भन्छु तिनीहरू, ए भाइहरू, अनि रवि लामिछानेको कारण म मर्न विवश छु भनेर रुँदै कराउँदै झुन्डेर मर्ने शालिग्राम पुडासैनीलाई न्याय दिन पर्दैन, मानव अधिकार संरक्षण गर्नु पर्दैन, हनन भएन उनको। तिम्रा घरबाट खसेका ड्राइभरको कसले मार्यो, मरे, के गरे, न छानबिन न केही, न रवि लामिछाने भन्ने मान्छेलाई छानबिन गर्यो पुलिसले, तत्कालीन पुलिसले। अनि शम्भु थापा भन्ने ड्राइभरले चाहिँ न्याय पाउनु पर्दैन। निर्मला पन्त जो बलात्कार र हत्याको शिकार भइन् तिनी नानीले न्याय पाउनु पर्दैन। त्यहाँ मानव अधिकार हनन भएको देखिएन। मदन भण्डारी र वीरेन्द्रको वंशनाथ दरबार हत्याकाण्ड भयो होइन, तपाईँको चाहिँ के त्यसलाई अब न्याय दिनु पर्दैन? पर्छ कि पर्दैन? राजा महेन्द्रको चितवनमा तपाईँको चाहिँ हत्या भयो, त्यो बेलामा न्याय दिनु पर्दैन, मानव अधिकार हनन भएन तिनीहरूको। अनि रवि लामिछाने को हो त? रवि लामिछाने भनेको अहिले थुनुवा हो क्या, नर्मल भाषा। कानुनले पूर्व गृहमन्त्रीहरूलाई हतकडी, अन्त उनलाई हतकडी पनि लगाएको छैन हो किन भन्नु त, हतकडी लगाएको छैन। पूर्व गृहमन्त्रीलाई, उप प्रधानमन्त्रीलाई हिरासतमा राख्न पाइँदैन। ए जय नेपाल हजुर भनेर नमस्कार टक्र्याउनुपर्छ, बिहानै मिठो कफी चियाले सम्मान गर्नुपर्छ, उहाँहरूलाई मुद्दा हाल्न पाइँदैन, उनलाई राति लान पाइन्न, बिहान मात्रै लान पर्छ, म्याद थप्न पाइँदैन। कुन चाहिँ कानुनमा लेखेको छ? यो त कानुनमा लेखे थप्छ त नि, अनि के कति दिन थप्नु पर्ने त भने?
मैले आज मात्रै 4 दिन म्याद थपेँ।
अनि ठगीको आरोप लागेको छ, सङ्गठित अपराध छ, अनि आजभोलि अनुसन्धान सकेर जेलमा हाल्दैन नि, होइन नि। अनुसन्धान त टाइममा गर्नुपर्छ, निष्पक्ष भएर अनुसन्धान गर्नुपर्छ। अनि यत्रो बिजोग हुँदाखेरि अन्याय भएको भएन, मानव अधिकार हनन भएन। अनि रवि लामिछाने भन्ने एउटा साधारण मान्छेलाई त्यसरी लाँदा चाहिँ अन्याय हो भने कस्तो अन्याय रहेछ? आफूलाई मात्रै पर्ने, अरूलाई पर्दैन। तपाईँलाई थाहा छ त अहिले नेपालमा दिनमा सयौँ मान्छे पक्रिन्छन्, हो कि होइन? कतिपय गल्ती गरेका पक्रिन्छन्, कतिपय हल्लाकै भरमा पक्रिन्छन्। ती मान्छेहरूलाई पुलिसले कुटपिट गर्छ, बुझ्नुभयो? अनि भातलाङ भुतलाङ गर्छ, कुटपिट गर्छ, केस हेरेर हुन्छ। तल्लो लेभलका ठगहरू चोरीमा समाउने यस्तालाई पाटपिट पनि पार्छ प्रहरीले। कतिलाई या त राजनीतिक कार्यकर्तालाई त यातना दिएको हुन्छ, दुनियाँ गरेको हुन्छ। यसको बारेमा को बोल्छ त? अनि गरिब निमुखा नेपाली जनताहरू हिरासत पर्दाखेरि, जेल पर्दाखेरि यिनका पक्षमा कसले बोल्छ? यिनलाई गर्दा मानव अधिकार हनन भएन। एउटा चटकेलाई लगेर हिरासतमा राख्दा मानव अधिकार हनन हुन्छ। अनि बलात्कारीहरूलाई कारबाही गर भनेर मानव अधिकार आयोग युबराज सफल आफै पीडित लिएर जाँदा डलरमा बिकेर मानव अधिकार आयोगले केही पनि काम गर्न सकेन। अनि अहिले रवि लामिछानेको विषयमा मानव अधिकार आयोग के बिटो डलर खाएर जान्छ मानव अधिकार आयोगको मान्छे? स्वयं मैले गएर भेट्दाखेरि धेरै पीडितहरू मैले लिएर जान्छु, मानव अधिकार आयोगले थर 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 काम छ लेख्नलाई, डलर खायो भने तिनीहरू चाहिँ त्यो मानव अधिकार आयोग भने पनि अमेरिकाको मुकुन्ड हो, पश्चिमाहरूले खेल गर्छ। रवि लामिछाने पश्चिमाकै मान्छे, कुन चाहिँ नयाँ कुरा भयो र? अनि डोनाल्ड लु भन्ने एकजना मान्छे आएको छन् नेपालमा, अमेरिकाको उपविदेश मन्त्री। अब अहिले तपाईँको चाहिँ त्यही ढङ्गले चाहिँ काम अगाडि बढाइराखेका छन्। त्यही भएर
मैले त भेटिसक्नुभयो, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटिसक्नुभयो।
एमसिसीवादीहरू डलरेहरूलाई होइन, एमसिसीवादी डलरेहरूलाई चाहिँ भेटेका छन् र अब सत्ता चाहिँ चेन्ज हुँदैछ, अब
भनेको सत्ता परिवर्तन हुन्छ,
सत्ता ढल्दैछ अब यहाँ।
कङ्ग्रेस एमालेको समीकरण अब भत्किन्छ, प्रधानमन्त्री केपी शर्मा ओली हट्नुहुन्छ।
अब चाहिँ काङ्ग्रेस एमालेका अध्यक्ष केपी ओली चाहिँ हट्नुहुन्छ।
अब को भन्छ त प्रधानमन्त्री उसो भए?
अब देउबा चाहिँ चुनाव गराउने जिम्मा हो।
देउबा?
माधव र प्रचण्डमा अब सायद माधवको पार्टी प्रचण्डको पार्टीसँग एकता गरेर पार्टी अध्यक्ष प्रचण्डलाई दिने र माधव नेपाललाई चाहिँ प्रधानमन्त्री बनाउन सक्ने सम्भावना चाहिँ मैले देखिराखेको छु अहिले चाहिँ।
भनेको सत्ता गठबन्धन भत्किँदैछ, प्रधानमन्त्रीमा माधव कुमार नेपाल बन्दै हुनुहुन्छ प्रधानमन्त्री।
किनभने अब ललिता निवासको जग्गा काण्डमा त माधव नेपालको नाम आएकै हो, होली वाइन भनेर पनि उहाँको नाम आएकै हो। यी विषय क्लियर कट भएपछि उहाँ प्रधानमन्त्री जाँदा हुन्छ। फेरि अहिले मलाई यो माधवको मान्छे भनिदिन सक्छन्, मैले उनको कमजोरी भनिदिएको छु, अनुसन्धान गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि देउबा चुनाव गराउने गरी प्रधानमन्त्री हो, प्रचण्ड कतिचोटि प्रधान गर्ने केही होइन। प्रचण्डलाई प्रधानमन्त्री किन बनाउने, पार्टी अध्यक्ष बन्ने, माधव नेपाल प्रधानमन्त्री बन्ने सम्भावना कुरा गर्दैछु। यदि यो कार्तिक अन्तिमतिर मङ्सिर पहिलो दोस्रोमै भन्नेवाला थियो, यो बिआरआईको कुराले गर्दाखेरि प्रधानमन्त्री गएको हुनाले बिआरआई भइसकेपछि दलालहरू, एमसिसीका दलालहरू, एसपिपीका पक्षपातीहरू लगाएर हुन त केपी ओली पनि एमसिसीवादी हो होइन, एमसिसी पास गर्न हुन्न भनेर बोले भए एमसिसी पास हुन्न थियो नि त। एमसिसी पास गर्ने बिआरआई रोक्ने भन्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि अब यो सत्ता गठबन्धन ढल्ने र नेकपा एमाले र रासोपालाई बाहिर राख्ने, अरू बाँकी शक्तिले सरकार चलाउने सम्भावना चाहिँ मैले देखेको छु। र ओलीलाई हिजो ओलीले विगतमा दिएको धोकाको बदला लिनको लागि शेरबहादुर देउवाले चाहिँ ओलीलाई साथ दिएका हुन्। जुनीभरको लागि यो साथ होइन, पुरा टाइमको लागि साथ पनि होइन। मैले पहिल्यै भने हो, यो केही हिसाब किताब मिलाउनको लागि चाहिँ यो वेटिङ प्राइम मिनिस्टर बनाउनको लागि चाहिँ, वेटिङ गभर्मेन्ट बनाउनको लागि, प्राइम मिनिस्टर बनाउनको लागि चाहिँ यो त्यतिकै अल्मल्याउने बाटो हो। किनभने तपाईँको प्रधानमन्त्री आफै तपाईँको चाहिँ अब भुटानी शरणार्थी प्रकरणमा संलग्न होइन, परराष्ट्र मन्त्री आएर तपाईँको चाहिँ अब टिकापुरको कैलालीको जग्गा प्रकरण र चाहिँ यो भुटानी शरणार्थी प्रकरणमा संलग्न, प्रधानमन्त्री आएर भाटभटेनीका जग्गा लिने, पैसा लिने, यस्ता देशद्रोहीहरू सत्तामा छन्। अब फेरि ती चोरफटाहरू आउने हुन्, फेरि पनि देशद्रोहीहरू आउने हुन् सत्तामा, फेरि पनि यिनको निकालावास गर्नुपर्छ। त्यही भएर यो सत्ता जो आए पनि केही होइन, हामीलाई गर्ने के, तपाईँलाई गर्ने केही होइन, मलाई गर्ने केही होइन। यिनीहरूले सत्तामा आउने हुन्, भत्ता पचाउने हुन्, भित्ता माननीय मन्त्री भने फोटा टाँस्ने, त्यो बाहेक यिनले के गर्छन् भने।